ओम कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्दं प्रभाते करदर्शनं समुद्रे वसने देवी पर्वतस्तनमण्डले विष्णुपति नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे। नमस्कार मित्रहरू, सदा जस्तै म आज पनि यहाँहरूको साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको मेष राशिमा जाउँ। मेष राशिका लागि यस साता कस्तो रहनेछ? तपाईँको राशिबाट चन्द्रमा साताको सुरुवातमै छैटौँ स्थानमा गोचर गर्ने भएकाले तपाईँको लागि शत्रुनाशक योग बन्ने देखिन्छ। प्रतिस्पर्धीहरूलाई ठेगान लाग्न सक्ने अवस्थाहरू बन्ने देखिन्छ। आर्थिक क्षेत्रमा उन्नति प्रगति हुने देखिन्छ भने तपाईँलाई व्यापार व्यवसायमा पनि वृद्धिको योग बन्ने देखिन्छ। नोकरीमा पनि सफलताको बन्ने देखिन्छ। 17 गतेबाट 19 गतेसम्म तपाईँको चन्द्रमा सप्तम स्थानमा गोचर गर्नुहुनेछ। निकै राम्रो समय रहनेछ। प्रेम प्रसङ्ग चल्नेछ। दाम्पत्य सुख पनि तपाईँलाई निकै राम्रो देखिन्छ अनि तपाईँलाई व्यावसायिक क्षेत्रमा पनि उन्नति प्रगतिको योग बन्ने देखिन्छ। 19 गतेबाट 21 गतेसम्म तपाईँको चन्द्रमाले अष्टम स्थान लिने हुँदा तपाईँलाई स्वास्थ्यमा सङ्कट, आर्थिक नोक्सानी अनि अलि विचार गरेर अगाडि बढ्नुपर्ने, बोलीमा विवाद पनि हुन सक्ने बेला नकार्न सकिन्न। 21 गतेबाट उता तपाईँको चन्द्रमा पुनः भाग्यस्थानमा जाने हुँदा भाग्योदयको फल प्राप्त गराउनेछ। भाग्योदय हुनेछ, आँटेका कामहरू सम्पन्न हुनेछन्। तपाईँलाई विशेष विशेष यात्राका योग पनि अवसरदायक देखिन्छन् भने चन्द्रमासँग केतु बस्दा ग्रहण योगले पनि तपाईँलाई सताउनेछ। 21 गतेबाट उता तपाईँलाई अलिकति ग्रहण योगले पनि सताउन सक्ने अवस्थालाई नकार्न सकिँदैन। तपाईँको राशिको स्वामी मङ्गल ग्रह राशिबाट बुद्धि स्थानबाट गोचर गर्ने हुँदा भौतिक क्षमतामा तपाईँलाई निकै राम्रो साथ रहनेछ। राहु पराक्रममा रहनेछन् भने गुरु बृहस्पति अष्टममा रहने हुने भएकाले अलिकति विचार चाहिँ गर्नुपर्ने देखिन्छ। समग्रमा मेष राशिका लागि मध्यम फलदायी साता रहने देखिन्छ। वृष राशि, वृष राशिका लागि यो साता कस्तो रहनेछ आउन जानौँ। वृष राशिका व्यक्तिहरूका लागि राशिबाट साताको सुरुवातमै बुद्धि स्थानबाट गोचर गर्ने चन्द्रमा साताको सुरुवात तपाईँको बौद्धिक क्षमतामा अलि कमजोरी देखिन्छ। अलि विचार गरेर अगाडि बढ्नुहोला। सन्तान सुख त्यति राम्रो देखिँदैन, पढाइ लेखाइमा पनि त्यति राम्रो रुचि देखिँदैन अनि अलि महत्त्वाकांक्षा पनि घट्ने देखिन्छ। 17 गतेबाट 19 गते तपाईँको चन्द्रमा अनि शुभ फलदायी भएर तपाईँको राशिबाट छैटौँ स्थानमा फलदायी हुने देखिन्छ। तपाईँलाई प्रतिस्पर्धीलाई ठेगाना आउन सक्ने अवस्था बन्ने देखिन्छ। छैटौँ स्थानको चन्द्रमा भएकाले प्रतिस्पर्धा, नोकरी अनि व्यवसायमा पनि तपाईँलाई सफलताको योग बन्ने देखिन्छ। आर्थिक क्षेत्र बलवान देखिन्छ। 19 गतेबाट 21 गतेसम्म तपाईँको चन्द्रमाले सप्तम स्थानमा गोचर गर्ने हुँदा निकै शुभ फलदायी समय रहने देखिन्छ। दाम्पत्य सुख उठाउने अवसरहरू मिल्नेछ, प्रेम प्रसङ्ग चल्नेछ अनि त्यस्तै व्यावसायिक यात्रा पनि तपाईँलाई निकै राम्रो देखिन्छ। व्यावसायिक मित्रहरूको उदय हुनेछ, निकै शुभ समय मानिन्छ। 21 गते उता चन्द्रमा तपाईँको लागि अष्टम स्थानमा जाने हुँदा अलिक विचार गर्नुपर्ने देखिन्छ। स्वास्थ्यमा सङ्कट, मानसिक चिन्ता अनि कुण्ठालाई अलिक नकार्न सकिन्न। अलि तपाईँको यो साताको अन्त्य अलिक कमजोर रहने देखिन्छ, अलिक विचार गर्नुहोला। साताको सुरुवात र अन्त्य कमजोर रहे पनि साताको मध्य शुभ फलदायी रहने देखिन्छ वृष राशिका व्यक्तिहरूका लागि। मिथुन राशि, मिथुन राशिका लागि साताको सुरुवात अलिकता चिन्तायुक्त रहने देखिन्छ। मानसिक चिन्तामा बस्नुहोला। मित्रको सहयोग मिल्नेछ, पारिवारिक सहयोग मिल्नेछ भने तत्पश्चात 17 देखि 19 सम्म तपाईँको चन्द्रमा तपाईँको राशिबाट बुद्धि स्थानमा जाने हुँदा बौद्धिक क्षमतामा वृद्धि हुने देखिन्छ। सन्तान सुख पनि तपाईँलाई राम्रो छ अनि बौद्धिक क्षमतामा वृद्धि हुनेछ, पढाइ लेखाइमा रुचि बढ्नेछ, महत्त्वाकांक्षी समय रहनेछ। 19 गतेबाट 21 गतेसम्म तपाईँको चन्द्रमाले छैटौँ स्थानमा जाने हुँदा शत्रु बढ्नेछन् अनि विवाद पनि बढ्नेछ अनि आर्थिक नोक्सानी बिहोर्नु पर्ने देखिन्छ अनि प्रतिस्पर्धीसँग तपाईँको अलिकति अमेल हुन सक्ने अवस्था नकार्न सकिन्न। 21 गतेबाट पुनः तपाईँको चन्द्रमा तपाईँको राशिबाट सप्तम भावमा गोचर गर्दा निकै राम्रो समय रहनेछ। प्रेम प्रसङ्ग चल्नेछ, दाम्पत्य सुखमा निकै राम्रो देखिन्छ अनि तपाईँलाई वैवाहिक चर्चा पनि स्थान ओगट्ने देखिन्छ। वैदेशिक यात्राको सम्भावना रहन्छ भने व्यावसायिक क्षेत्रमा निकै सफलताको योग बन्ने देखिन्छ। अनि तपाईँको लागि राशिको स्वामी ग्रह बुध ग्रह राशिबाट पराक्रमी गोचर गर्दा साता पराक्रमी रहने देखिन्छ। कर्कट राशि, कर्कट राशिको लागि साता कस्तो रहनेछ हामीले जानौँ। साताको सुरुवात तपाईँको लागि पराक्रमी रहनेछ। तपाईँले आफ्नो पराक्रम वृद्धि गर्नुहुनेछ। सानो यात्राको सम्भावना रहनेछ। दाजुभाइसँगको सम्बन्ध निकै सुमधुर देखिन्छ। तपाईँको 17 गतेबाट 19 सम्म तपाईँको चन्द्रमा सुख स्थानमा जाँदा भौतिक सुख तपाईँको लागि राम्रो देखिन्छ। मानसिक सुख उठाउनुहोला, मित्रको सुख प्राप्त गर्नुहुनेछ, पारिवारिक सुखमा रमाउने अवसरहरू प्राप्त हुनेछन्। मानसिक रूपमा निकै सफलता मिल्नेछ। पारिवारिक जमघट भेटघाट तपाईँको लागि निकै राम्रो अनुकूल मान्नेछ। 19 गतेबाट तपाईँलाई 21 सम्म चन्द्रमा बुद्धि स्थानमा जाँदा बौद्धिक क्षमतामा वृद्धि, सन्तान सुख, पारिवारिक सुख, त्यस्तै बौद्धिक सुख अनि पढाइ लेखाइमा पनि तपाईँको उन्नति प्रगति देखिन्छ भने तत्पश्चात 21 देखि उपरान्त भने चन्द्रमाले छैटौँ स्थान लिँदा अलि विचार गर्नुपर्ने देखिन्छ। तपाईँलाई स्वास्थ्यमा बाधा, शत्रुको सङ्कट, प्रतिस्पर्धीहरूले तपाईँलाई ठेगान लगाउने अवस्थाहरू बन्छ। प्रतिस्पर्धीसँग तपाईँलाई अलि बचेर हिँड्नुपर्ने अवस्था आउने देखिन्छ। समग्रमा साताको अन्त्य कमजोर रहे पनि साताको सुरुवात र मध्य तपाईँलाई अत्यन्त शुभ फलदायी देखिन्छ कर्कट राशिका लागि। सिंह राशि, सिंह राशिको साताको सुरुवात अलि विवादयुक्त रहने देखिन्छ। बोलीमा विवाद, मानसिक चिन्ता, आर्थिक नोक्सानी बिहोर्नु पर्नेछ। बोलीलाई नियन्त्रण गर्नुहोला।
तपाईँको चन्द्रमा 17बाट उता पराक्रममा जाने हुँदा पराक्रमी समय रहनेछ। 17देखि 19 गते तपाईँलाई निकै शुभ फलदायी चन्द्रमा हुनुहुन्छ। सानो यात्राको योग पनि बन्ने देखिन्छ। वैवाहिक चर्चा अनि स्थान परिवर्तन, सानो यात्राको योग अनि तपाईँका लागि पराक्रमी समय रहनेछ। 19बाट 21 गते तपाईँको चन्द्रमा सुख स्थानमा जाँदा मानसिक सुख, भौतिक सुख, पारिवारिक भेटघाट बनाउने अवसरहरू प्राप्त हुनेछन्। मानसिक रूपमा निकै सबलता मिल्नेछ भने 21 गते उपरान्त तपाईँको चन्द्रमाले सन्तान स्थानमा जाने हुँदा सन्तानको सुख प्राप्त गर्नुहुनेछ। सन्तानबाट शुभ समाचार सुन्न पाउनुहोला। बौद्धिक रूपमा तपाईँलाई निकै सबलता मिल्नेछ। पढाइ लेखाइमा रुचि बढ्नेछ अनि महत्त्वाकांक्षी समय रहने देखिन्छ। कन्या राशि, कन्या राशिका लागि साताको सुरुवात तपाईँको लागि निकै राम्रो देखिन्छ। शारीरिक स्फूर्ति बढ्नेछ, मानसिक रूपमा सफलता मिल्नेछ। आँटेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। तपाईँसँग प्रशस्त यात्रा तथा धनका स्रोतहरू बढ्नेछन् अनि वैवाहिक चर्चा, दाम्पत्य सुख निकै राम्रो देखिन्छ। ठुला भोज भतेर, सभा सम्मेलन तपाईँको लागि निमन्त्रणा हुने योग बन्ने देखिन्छ। साताको सुरुवात राम्रो छ। 17 गतेबाट 19 गतेसम्म तपाईँको चन्द्रमा वाणी स्थानमा जाँदा धन स्थान र वाणी स्थानको चन्द्रमा अनुकूल फलदायी हुने देखिन्छन्। भोलिको प्रभाव बढ्नेछ। तपाईँको लागि धनार्जनको क्षेत्र पनि बढ्नेछन्। निकै राम्रो शुभ चन्द्रमाको प्रभाव रहने देखिन्छ। भोलिका कामहरू बढ्नेछन्। स्पष्ट तपाईँको लागि राम्रो समय छ। 19 गतेबाट 21 गते पनि पराक्रम बढ्नेछ। आँटेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। सानो यात्राको योग तपाईँलाई 19देखि 21सम्म जोड्ने देखिन्छ अनि तपाईँलाई गजकेशरी योग, चन्द्रमा र बृहस्पतिको योग पराक्रममा रहने भएकाले निकै शुभ समय छ। पराक्रम पनि बढ्नेछ भने 21 गतेबाट उपरान्त तपाईँको चन्द्रमा र केतुले तपाईँको राशिबाट अलिकता सुख स्थानमा गोचर गर्ने हुँदा कुण्ठा बढ्नेछ, मानसिक चिन्ता बढ्नेछ, मानसिक तनावमा रहनुपर्नेछ। त्यसैले अलिक विचार गर्नुहोला, अलि तपाईँले इष्टदेवताको साधना गर्नुपर्ने देखिन्छ। तुला राशि, तुला राशिको साताको सुरुवात अलिक कमजोर रहने देखिन्छ। खर्च बढ्नेछ, विवाद बढ्नेछ, सानो चोटपटकको योग पनि बन्ने देखिन्छ। अलिकति स्वाभाविक दुर्घटनाको योग पनि भएकोले तपाईँलाई विचार गर्नुहोला अनि मानसिक चिन्तालाई तपाईँले दूर गर्ने प्रयासहरू गर्नुहोला। 17 गतेबाट तपाईँको चन्द्रमा अनुकूल भएर शिरमा जाने हुँदा तपाईँको लागि मिष्टान्न भोजन प्राप्ति गर्ने, सभा सम्मेलनमा तपाईँलाई जाने र मानसिक रूपमा सबलता मिल्ने समय रहनेछ। तपाईँलाई शारीरिक स्फूर्ति बढ्नेछ, मानसिक स्फूर्ति पनि बढ्नेछ। 19 गतेसम्म तपाईँको निकै शुभ चन्द्रमा हुनुहुन्छ। तत्पश्चात चन्द्रमा धनमा र वाणी स्थानमा जाने हुँदा बोलीको प्रभाव निकै उच्च रहनेछ। धनार्जनको क्षेत्रहरू बढ्नेछन्। गजकेशरी योग तपाईँको धनमा बढ्ने भएकाले निकै राम्रो आर्जनका स्रोतहरू बढ्नेछन् अनि तपाईँको बोलीमा सबैले विश्वास गर्नेछन्, कदर गर्नेछन्। समग्रमा निकै राम्रो छ। पछाडिको समय 21 गतेबाट उपरान्त तपाईँको चन्द्रमा पराक्रममा जाने हुँदा पराक्रम वृद्धि हुनेछ। दाजुभाइको सम्बन्ध निकै सुमधुर देखिन्छ। सानो यात्राको योग पनि बन्ने देखिन्छ। यात्राबाट रोमाञ्चित योगहरू बन्ने देखिन्छ। दाजुभाइमा निकै राम्रो छ अनि पराक्रम समय निकै राम्रो देखिन्छ। वृश्चिक राशि, वृश्चिक राशिको लागि साताको सुरुवात तपाईँका लागि लाभबाट सुरु हुने देखिन्छ। प्रशस्त लाभ गरेर अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। आम्दानीका क्षेत्रहरू बढ्नेछन्। नयाँ आम्दानीका स्रोतहरू फेला पार्नुहोला। वैदेशिक क्षेत्रबाट आम्दानी गर्न सक्नुहोला भने तपाईँलाई महत्त्वाकांक्षी समय रहनेछ। 17 गतेबाट उपरान्त तपाईँको चन्द्रमा 17देखि 19 अलिक कमजोर रहेर खर्च स्थानमा जाने हुँदा खर्च बढ्नेछ, विवाद बढ्नेछ, हानि हुनेछ, हानि नोक्सानी बेहोर्नु पर्नेछ अनि आर्थिक नोक्सानीबाट गुज्रिनु पर्नेछ भने तपाईँले विशेष गरी धनमा लगाउन सक्ने र झुट्टा आरोपहरूबाट बस्नुपर्ने देखिन्छ। 19 गतेबाट तपाईँको शिरमा आउने चन्द्रमाको प्रभावले मानसिक सुख प्राप्त गर्नुहुनेछ। अनुकूल समय छ। तपाईँले निकै राम्रो प्रयत्नहरू गर्दा निकै सफलताको योग पनि देखिन्छ। गजकेशरी योग शिरमा बन्ने हुँदा वृश्चिक राशिका लागि 19देखि 21को समय अत्यन्त शुभ फलदायी रहने देखिन्छ। मिष्टान्न भोजन प्राप्ति गर्ने, ठुला सभा सम्मेलन तपाईँको लागि निमन्त्रणा हुने, मान सम्मान मिल्ने, सम्पूर्ण रूपमा मिष्टान्न भोजन प्राप्ति गर्ने अवसरहरू जुट्नेछन्। 21 गतेबाट उपरान्त तपाईँका लागि चन्द्रमाले वाणी स्थान धनस्थान लिँदा हुँदा धनको क्षेत्रहरू झन् बढ्नेछन्। वाणी तपाईँको बोलीको प्रभावहरू उच्च रहनेछ अनि तपाईँलाई आर्जनका क्षेत्रहरू निकै राम्रो देखिन्छ। वृश्चिक राशिका लागि समग्रमा शुभ फलदायी रहने देखिन्छ। साताभरि नै तपाईँलाई निकै राम्रो देखिनुहुन्छ भने 17देखि 19 चाहिँ विचार गर्नुपर्ने देखिन्छ। धनुराशि, धनुराशिका लागि साताको पूर्वार्ध तपाईँको लागि कर्मभावबाट चन्द्रमाको गोचर निकै राम्रो देखिनुहुन्छ। कर्म वृद्धि हुनेछ। तपाईँलाई नयाँ परिश्रम गर्नुपर्नेछ। परिश्रम गरे पनि परिश्रमको उचित मूल्याङ्कन हुने भएकोले निकै शुभ साता रहने देखिन्छ। अनि कामबाट सबैले चिन्नेछन्। राजनीतिमा तपाईँको वर्चस्व बढ्नेछ अनि काममा पनि तपाईँको निकै राम्रो सराहनीय देखिन्छ। 17 गतेबाट चन्द्रमाले लाभ स्थानमा लिने हुँदा लाभ बढ्नेछ। वैदेशिक क्षेत्रबाट लाभ गर्न सफल हुनुहोला। महत्त्वाकांक्षा बढ्नेछ अनि वैदेशिक क्षेत्रको लाभहरू बढ्नेछन्। निकै शुभ चन्द्रमा 19 गतेसम्म रहनुहुनेछ। 19बाट 21सम्म तपाईँको चन्द्रमा राशिबाट 12औं गोचर हुँदा खर्च बढ्नेछ, विवाद बढ्नेछ अनि आर्थिक नोक्सानीको योग बन्ने देखिन्छ। झुटा आरोप लाग्न सक्छन्। धनमाललाई पनि हराउन सक्ने योगलाई नकार्न सकिन्न। त्यसैले 19देखि 21 अलि विचार गर्नुहोला। 21बाट तपाईँको चन्द्रमा पुनः शिरमा गोचर गरे हुँदा अलिकता यहाँ चाहिँ मानसिक तनाव बढ्नेछ अनि स्ट्रेस पनि बढाउन सक्छ। जस्तै तपाईँले अलि कुण्ठाहरूलाई विचार गर्नु पनि देखिन्छ अनि चन्द्रकेतु ग्रहण योग पनि राखेछ। त्यसैले मानसिक अशान्तिलाई दूर गर्नका लागि तपाईँले योगा ध्यान गरेर आफ्नो इष्टदेवताको साधना गर्नुपर्ने अवश्य देखिन्छ।
मकर राशि, मकर राशिको साता कस्तो छ आउन जानौँ। साताको सुरुवात तपाईँको लागि भाग्यस्थानको चन्द्रमा हुनुहुन्छ। अलिक कमजोर चन्द्रमाको प्रभावले गर्दा भाग्यमा अवरोध, चिन्ता बढ्नेछ, अलिक विचार गर्नुहोला। सामाजिक क्षेत्रमा हात नहाल्नुहोला, धार्मिक क्षेत्रमा हात नहाल्नुहोला। तपाईँको 17बाट चन्द्रमाले अत्यन्त शुभ फल दिनुहुनेछ। कर्मस्थान भाग्यस्थानबाट कर्मस्थानमा जाने चन्द्रमा निकै शुभ फलदायी हुने देखिन्छ। कर्मको क्षेत्र बढ्नेछ। कर्ममा तपाईँको कामको सबैले प्रशंसा गर्नेछन्, सराहना गर्नेछन्। राज्यले तपाईँको कामको सराहना गरेर तपाईँको लागि उच्च सम्मान पनि मिल्ने योग बन्ने देखिन्छ। अनि नोकरी गर्ने व्यक्तिहरूका लागि उचित स्थानान्तरण, त्यस्तै गरी सामाजिक क्षेत्रमा तपाईँको वर्चस्व, राजनीतिक क्षेत्रमा वर्चस्व निकै राम्रो छ। 19 गतेसम्मको कर्मठ दिन रहनेछ। अनि 19बाट 21 तपाईँको लाभ स्थानमा जाने चन्द्रमाले प्रशस्त लाभ गर्ने अवसरहरू जुट्नेछन्। वैदेशिक क्षेत्रबाट लाभ गर्न सफल हुनुहोला। महत्वाकांक्षाहरू बढ्नेछन्। आँटेका कामहरू सहजमा सम्पादन हुने देखिन्छ। 21 गतेबाट भने तपाईँको चन्द्रमाले 12औं स्थान लिने हुँदा गोचरमा खर्च बढ्नेछ, विवाद बढ्नेछ, आर्थिक नोक्सानी हुनसक्छ, विवादमा नफस्नुहोला, त्यस्तै वाद विवादमा नफस्नुहोला। अनि धनमाल हराउन सक्ने अवस्था नकार्न सकेन, झुटा आरोपहरू पनि लाग्न सक्ने योग छ। त्यसैले तपाईँले 21 गतेबाट उता चाहिँ अलि विचार गर्नुपर्ने देखिन्छ र कुण्ठाहरूलाई नियन्त्रण गर्नुपर्ने देखिन्छ। लाभ तपाईँको कुम्भ राशि, कुम्भ राशिका लागि साताको सुरुवात तपाईँका लागि अष्टम स्थानको चन्द्रमा हुने भएकाले अलि स्वास्थ्यलाई विचार गर्नुहोला। साताको सुरुवातमै स्वास्थ्यमा कमजोरी महसुस गर्नुहुनेछ। आर्थिक नोक्सानीको योग पनि देखिन्छ। त्यसैले कुनै पनि आर्थिक कारोबार नगर्नु उचित होला। 17 गतेसम्म, 17 गतेबाट 19सम्म तपाईँको चन्द्रमा अनुकूल भएर भाग्यस्थानमा जाने हुँदा भाग्योदय हुनेछ। आँटेका काममा सफलताहरू प्राप्त गर्नुहुनेछ। दाम्पत्य सुख राम्रो देखिन्छ। दाजुभाइसँगको सम्बन्ध राम्रो देखिन्छ र भाग्यको सुख अपनाउनु हुने देखिन्छ। 19 गतेबाट 21 गतेसम्म तपाईँको चन्द्रमाले भाग्यस्थानबाट कर्मस्थान लिने हुँदा काममा सफलताको योग बन्ने देखिन्छ। गजकेसरी योग देखिनुहुन्छ यहाँनिर। त्यसैले तपाईँको नयाँ कामका सुरुवात बन्नेछन्, पुराना अड्केका कामहरू पनि बन्नेछन्। 21 गतेसम्म तपाईँको लागि 19 देखि 21 अत्यन्त शुभ समय देखिनुहुन्छ। आँटेका काममा सफलता मिल्नेछ। राज्यले तपाईँको कामको सराहना गर्नेछन्, सबै तपाईँको कामको प्रशंसा गर्नेछन्। कर्म क्षेत्र बढ्ने देखिन्छ, कर्म समय रहनेछ भने 21 गतेबाट उपरान्त तपाईँको चन्द्रमा लाभ स्थानमा जाने हुँदा वैदेशिक क्षेत्रबाट लाभ गर्न सफल हुनुहोला। आम्दानी हातमा पर्नेछ। आँटेका काममा सहजता प्राप्त गर्नुहुनेछ। समग्रमा निकै शुभ फलदायी साता रहनेछ कुम्भ राशिका लागि। मीन राशि, मीन राशिको लागि साता कस्तो रहनेछ आउनु जानौँ। साताको सुरुवातमै तपाईँको चन्द्रमा तपाईँको राशिबाट सप्तम स्थानमा गोचर गर्ने हुँदा शुभ चन्द्रमाको प्रभाव रहने देखिन्छ। दाम्पत्य सुख निकै राम्रो छ। वैवाहिक चर्चा चल्नेछ अनि तपाईँलाई बौद्धिक सुख पनि मिल्नेछ। व्यापारिक दृष्टिकोणले निकै राम्रो समय रहनेछ। नयाँ व्यापारिक मित्रको आगमन हुन सक्ने अवस्था देखिन्छ 17 गतेसम्म। 17बाट 19सम्म तपाईँको चन्द्रमा प्रतिकूल भएर अष्टम स्थानमा जाने हुँदा स्वास्थ्यलाई विचार गर्नुहोला। आर्थिक सङ्कटबाट गुज्रुनुपर्ने देखिन्छ। आर्थिक नोक्सानी बेहोर्नुपर्नेछ। त्यसैले 17देखि 19 चाहिँ कुनै पनि आर्थिक कारोबार नगर्नु उचित हुने देखिन्छ। 19 गतेबाट तपाईँको चन्द्रमा पुनः भाग्यस्थानमा जाने हुँदा गजकेसरी योगको फल प्राप्त गर्नुहुनेछ। भाग्योदय हुनेछ। सामाजिक क्षेत्रमा वर्चस्व कायम देखिन्छ है। गजकेसरी योगको फल छ, निकै शुभ फल छ। तपाईँको लागि 19 देखि 21 अत्यन्त विशिष्ट समय, भाग्योदयकारक, यात्राकारक र अत्यन्त सुखकारक चन्द्रमा हुनुहुन्छ। 21 गतेबाट उपरान्त तपाईँको चन्द्रमा फेरि तपाईँको भाग्यस्थानबाट कर्मस्थानमा जाने हुँदा कर्म प्राप्त गर्नुहुनेछ। कडा परिश्रम गर्नुपर्ने पर्छ। परिश्रमको उचित मूल्याङ्कन हुनेछ। राज्यले तपाईँको भावना बुझेर काम गर्नेछन्। कर्म क्षेत्रमा तपाईँलाई निकै शुभ प्रभाव रहनेछ। काममा उचित स्थानान्तरण र काममा तपाईँको जस पाउने योग पनि बन्ने देखिन्छ। समग्रमा सातामा जस्तो भने पनि यहाँहरूको साता शुभ रहोस् भन्दै आजको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।